नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी नेकपा एमालेका विषयमा कुराकानी गर्नेछौँ। खास गरी जेनजी विद्रोहपछि देखिएको राजनैतिक र संवैधानिक सङ्कटको निकास निर्वाचन भनेर सबैजसो राजनीतिक दलहरू निर्वाचनमा जाने घोषणा गरिरहँदा तत्कालीन समयमा सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भने संसद पुनर्स्थापनाका पक्षमा उभिएको छ। यद्यपि निर्वाचन प्रयोजनका लागि नेकपा एमाले समेत दल दर्ता पनि गराएको छ। सबैजसो दलहरू एकातिर उभिरहँदा नेकपा एमाले कतिको दबाब महसुस गरेको छ, एमाले अब कसरी अगाडि बढ्छ, यिनी विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि विघटित प्रतिनिधि सभामा एमालेका मुख्य सचेतक एमाले नेता महेश बर्तौला हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद छ, नमस्कार छ।
तपाईँहरू विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ होइन?
हजुर,
त्यही भएर हो सर्वोच्च पुग्नुभयो
एकदम जरुर। अहिलेको सरकार जसरी बनेको छ यो संविधानको ढोका मार्फत बनेको छैन, जनादेश बमोजिम पनि छैन, संवैधानिक प्रबन्ध बमोजिम पनि छैन, लोकतान्त्रिक मान्यता अनुरूप पनि छैन। त्यसकारण सरकारको गठन आफैमा पनि असंवैधानिक तरिकाबाट भएपछि यसले गरेको संसद विघटन अर्को घोर असंवैधानिक भयो। संसद विघटन गर्ने कुरा आफैमा यो अलोकतान्त्रिक भयो। यसलाई सच्याइनुपर्छ, पुनर्स्थापित गरिनुपर्छ। यसका लागि हामीले संवैधानिक परीक्षणका लागि सम्मानित सर्वोच्च अदालतमा हाम्रो पार्टीको औपचारिक निर्णय मार्फत नै हामी रिट लिएर गएका छौँ। हामी जस्ता सँगसँगै अन्य धेरै झनै 1.5 दर्जन अन्य रिटहरू पनि जनसरकारको विषय भएको, राष्ट्रिय सरकारको विषय भएका कारणले गर्दा अन्य क्षेत्रहरूबाट पनि गएको छ। हामी हाम्रो पार्टी संस्थागत निर्णयका आधारबाट संसद विघटन असंवैधानिक छ, यसको पुनर्स्थापित हुनु जरुरी छ, यो माग गर्दै यसको संवैधानिक परीक्षणका लागि हामी अदालत गयौँ।
अनि सँगसँगै दल दर्ताका लागि निर्वाचन आयोग पनि पुग्नुभयो क्यार।
हजुर,
एकैपटक दुई तिर हान्नुभयो, त्यो भने चाहिँ यसो नभए त्यसो भन्ने हो।
हामी यसमा के प्रश्न हुनुपर्छ भने नेकपा एमाले अहिलेको संविधान मान्दछ, यो संविधानको रक्षाका लागि ऊ जीवन्त ढङ्गबाट उभिन्छ, कानुनी प्रबन्धहरू पनि स्वीकार गर्छ, मान्दछ। संविधान र कानुन बमोजिम स्थापित भएका राज्यका संवैधानिक अङ्गहरू वा इन्स्टिट्युसनहरूलाई हामी स्वीकार गर्दछौँ। त्यसले गरेका निर्णय, त्यसले जारी गरेका सूचनाहरूलाई हामी औपचारिक रूपमा ग्रहण गर्छौँ र कार्यान्वयन गर्न हामी क्रियाशील पनि हुन्छौँ। राज्यका अङ्गहरूलाई एमाले अस्वीकार गर्दैन, नमान्ने भन्ने कुरा आउँदैन। त्यसकारण राज्यका अङ्गहरूले गरेका निर्णय बमोजिम, जारी गरेका सूचना बमोजिम एउटा लोकतान्त्रिक देशमा लोकतन्त्रको पक्षमा उभिएको राजनीतिक पार्टीले यसैका लागि दल दर्ता निर्वाचन आयोग मार्फत गरेर अगाडि बढिरहेको दलले निर्वाचन आयोग स्वयंले जारी गरेको सूचना बमोजिम सम्बन्धित तोकिएको मितिभित्र अद्यावधि गराउने कुरा, दललाई थप मतलब प्रशासनिक ढङ्गबाट अद्यावधि गर्ने, कानुनी हिसाबले अद्यावधि गर्ने कुरालाई हामीले नियमित प्रशासनिक र कानुनी कामका रूपमा ग्रहण गऱ्यौँ। त्यस हिसाबले यसलाई हामीले अगाडि बढाएका छौँ।
अब अहिले सबैजसो दलहरू अहिले जुन संवैधानिक राजनैतिक सङ्कट देखिया छ त्यसको निकास भने निर्वाचन हो भनिरहेछन्, निर्वाचनमा जाने निर्णय पनि गरे।
हजुर,
संसद पुनर्स्थापना चाहिँ किन गर्नु पर्यो?
एउटा यो महत्त्वपूर्ण प्रश्न पनि हो। हामी नेकपा एमाले आफ्नो जीवनकालको लामो समय लोकतन्त्रकै पक्षमा लडेको राजनीतिक शक्ति हो। संविधानवादको पक्षमा उभिएको, विधिको शासन, कानुनी शासनको पक्षमा उभिएको, लोकतान्त्रिक मूल्य मान्यतालाई जीवन्त बनाउनु पर्छ भनेर लडेको राजनीतिक संस्था हो, शक्ति हो। त्यस आधारबाट हेर्दाखेरि जनताको बीचबाट परिचित भएर आउने कुरा नेकपा एमाले अस्वीकार गर्दैन। निर्वाचनमा सहभागी भएर जनताको बीचबाट तौलिएर आउने कुरा, परिचित भएर आउने कुरालाई एमाले पिठ्यु फर्काएर भाग्दैन। यो कुरा एकदम काहीँ कतै हामीले बताइरहनु पर्दैन कि यो एउटा स्थापित हाम्रो स्थायी मान्यता हो। तथापि संसद पुनर्स्थापना किन जरुरी छ भनेर हामीले भन्यौँ भने संसदको विघटन असंवैधानिक छ। कसैलाई मन लाग्यो, कसैलाई सनक चढ्यो, त्यसकारण संसद विघटन यो उपयुक्त कुरा होइन। त्यस कारणले गर्दा जस्तो मैले अहिले पनि थोरै सुरुमै भने, अहिलेको सरकार संविधानको धारा बमोजिम बनेको होइन। संविधानले यो सरकारलाई चिन्दैन। नेपालको संविधान बमोजिम सरकार निर्माणको धारा 76 को जे व्यवस्था हो त्यस बमोजिम वा धारा 76, म यसलाई टुङ्ग्याउन दिनुहोस्, तपाईँलाई कम्प्लिट गर्न दिनुहोस्। धारा 70 को संसदको सदस्य भएको व्यक्ति मात्रै देशको प्रधानमन्त्रीका रूपमा हुन सक्छ।
धारा 132 को 2 बमोजिम पूर्व प्रधान न्यायाधीश वा न्यायाधीश त देशको प्रधानमन्त्री र मन्त्री त धेरै परको कुरा हो, सामान्य सरकारी लाभको पदमा पनि जान पाउँदैन मानवाधिकार आयोगको जिम्मेवारी बाहेक। त्यस्तो व्यक्ति संविधानभन्दा बाहिरबाट, संसदबाट पनि होइन, सडकबाट घोषणा गरिदिएका आधारबाट प्रधानमन्त्री बन्नुभयो। ल मान्नुहोस्, त्यति बेला जति बेला उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो त्यति बेला संसद थियो। संसद कायमी भएको बेलामा संसदबाट नभइकन बाहिरबाट, संविधानभन्दा बाहिरबाट उहाँको नियुक्ति भएर त्यो नियुक्ति भएको शपथ ग्रहण गरेको आधी घन्टा बित्दा नबित्दै उहाँले पहिलो प्रहार, पहिलो वध वा हत्या संसदलाई गर्नुभयो। जुन कुरा मिलेको छैन, संविधान बमोजिम मिलेको छैन। त्यसकारण संविधान बमोजिम नमिलेको कुरा त जस्तोसुकै असाधारण परिस्थिति वा जटिल परिस्थितिमा पनि संविधानलाई अनदेखा गर्ने, कानुनी प्रबन्धलाई अनदेखा गर्ने त कसैलाई छुट छैन। त्यस कारणले गर्दा यो नमिलेको कुरा, संविधानले नदिएको अधिकार प्रयोग गरेर विघटन गरेको कुरा चाहिँ यसलाई सच्याइनुपर्छ। त्यो सच्याइने माध्यम भनेको सामान्य सर्वोच्च अदालत हो, एउटा विधि हो। अर्को विधि पनि छ, हामीले त्यसलाई आन्दोलनको रूपमा, जागरणको रूपमा त लयौँ। गल्ती कहाँबाट भयो संसद विघटनको विषयमा भने सामान्य राष्ट्रपतिजीबाट भयो। सामान्य राष्ट्रपतिजीले असंवैधानिक ढङ्गबाट गठन गरेको सरकार, असंवैधानिक ढङ्गबाट सिफारिस गरेको संसद विघटनलाई उहाँले जसरी सदर गर्नुभयो, त्यहीँबाट पनि यसलाई सच्याएर संसद पुनर्स्थापना गर्न सकिने आधार त्यहाँ राष्ट्रपतिको ठाउँबाट पनि छ। त्यस कारणले गर्दा हाम्रो यति मात्रै भनाइ के हो भने मुलुकलाई संवैधानिक लोकतान्त्रिक मार्गमा ल्याउनका लागि मात्रै संसद पुनर्स्थापना कुरा गरेका छौँ। तर संसद पुनर्स्थापना कुरा गर्दै गर्दा हाम्रो सशर्त छ। फेरि के कुरा प्रश्न हुनुहोस् भने
तर नि मैले यसमै थपेँ, तत्कालीन प्रधानमन्त्री तपाईँकै अध्यक्षको सिफारिसमा अहिलेको सरकार बनेको भन्ने छ, त्यसलाई आवश्यकताको सिद्धान्त भनिँदैछ, अनि फेरि तपाईँहरू नै असंवैधानिक भन्ने भने।
होइन, यसमा फेरि पनि प्रश्न बनाऊ। हाम्रो प्रधानमन्त्रीजी जति बेला राजीनामा दिएर जानुभयो, उहाँले एउटा सम्मति, एउटा सहमति दिनुभएको संविधान बमोजिम स्वाभाविक रूपमा अर्को सरकार निर्माणको लागि त उहाँले मार्ग प्रशस्त गरिसक्नु भएपछि व्यक्तिमा हामीलाई आपत्ति छैन। सुशीला कार्कीजी नै प्राइम मिनिस्टर बन्ने कुरा हामीलाई आपत्ति विषय भएन, तर संविधानले उहाँलाई प्रधानमन्त्रीको रूपमा त स्वीकार गर्दैन नि। संविधान बमोजिमको त उहाँ त प्रधानमन्त्री होइन। संविधानले नचिनेको प्रधानमन्त्रीजीले जब संसद विघटन गर्नुभयो, यो त बेठिक छ, असंवैधानिक छ। संविधान मानेर हिँड्ने राजनीतिक पार्टीले, लोकतन्त्रलाई मानेर हिँड्ने राजनीतिक पार्टीले जनादेश बमोजिम देशलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा राजनीतिक पार्टीले त्योभन्दा विपरीतबाट गएको भएका गतिविधिहरूलाई त कसरी स्वीकार गर्न सक्छ? त्यसकारण यहीँनिर मेरो एउटा थोरै मलाई समय दिनुहोस्। हामीले संसद पुनर्स्थापना सशर्त भन्यौँ। संसद पुनर्स्थापना यो संसदले यति कुरा के ढुक्कका साथ भन्न म तपाईँको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु भने पुनर्स्थापित अबको संसद फेरि पनि 2-2.5 वर्ष कायम गर्न होइन, त्यो संसदले निर्वाह गर्ने कार्यभारहरू ठिक ढङ्गबाट अब डेलिभरी दिन सक्दैन भन्ने कुरामा हामी पनि कन्भिन्स छौँ। ताजा जनादेशमा मुलुक जानुपर्छ, त्यो ठिक छ, तर अहिलेको चुनाव जे जुन ढङ्गले हामीले बेहोरेर चुनावमा आयौँ त्यही ढङ्गको चुनावबाट मात्रै मुलुकको समस्याको समाधान हुन सक्छ कि छैन त्यसको बहस पनि गरौँ। त्यस कारण हाम्रो यति कुरा के हो भने संसद पुनर्स्थापित गरौँ, पुनर्स्थापित संसदबाट सर्वोच्च सर्वदलीय राष्ट्रिय अन्तरिम सरकार निर्माण गरौँ, जुन सरकारमा जेनजी युवाहरूलाई पनि समावेश गरौँ, जुन सरकारले जेनजी युवाहरूले अस्ति सडकमा जे विषयहरू राख्नुभयो भ्रष्टाचार अन्त्य र सुशासनको लागि काम गर्ने जे उहाँहरूले मुद्दाहरूलाई उठाउनु भयो त्यसलाई संस्थागत गर्नका लागि आजका कानुनी प्रबन्धहरूमा कहाँनिर जटिलता हो, कहाँनिर अप्ठ्यारो, त्यसलाई सच्याउँ वा नयाँ कानुन मलाई टुङ्ग्याउन दिनुहोस् हो, त्यसलाई ती कानुनी प्रबन्धहरू व्यवस्थित गरौँ।
तर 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 यसो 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 गर्दा नि
त्यति मात्रै होइन, हाम्रो भनाइ के हो भने यही तरिकाबाट हिजो जसरी हामी चुनावमा गएर जुन खालको संसदमा आजको अङ्कगणित छ, भोलि हुने चुनाव पनि त्यही अङ्कगणित हो। आज त काङ्ग्रेस र एमाले दुई दल मिल्दाखेरि बहुमत थियो, त्योभन्दा
भनेको अहिले जस्तो अवस्था छ त्योभन्दा थप गन्जागोल हुन सक्छ भन्ने तपाईँको तर्क।
त्यसकारण मेरो यति नै भनाइ के हो भने संविधान संशोधनका केही आधारभूत वस्तुहरूमा काम गर्न सक्छौँ, राष्ट्रिय सहमति कायम गरेर हो भने पनि मुलुकलाई स्थिरता जन्माउने कुरा भनेको स्थिर सरकार मार्फत पनि हो। स्थिर सरकार निर्माण गर्नका लागि संसदको गणितले पनि त्यसले भूमिका निर्वाह गर्छ। त्यसो हो भने अस्थिरतालाई प्रवर्धन गर्ने संसदीय गणित जन्माउने निर्वाचनलाई हामीले भन्दा यसलाई स्थिरता जन्माउने गरेको सरकार ल्याउने संसदको निर्वाचनको तर्फ केही संवैधानिक प्रबन्धहरूमा व्यवस्थित गर्नुपर्छ, त्यो पनि गरेर अर्ली इलेक्सनमा जाउँ। यही मैले अहिले भनेको सर्वदलीय संसद पुनर्स्थापना गरेपछि सर्वदलीय अन्तरिम एउटा राष्ट्रिय सरकार बनाएपछि त्यसैले गर्ने संविधान संशोधन केही कानुनी प्रबन्धहरू निर्माण गरेर अर्ली इलेक्सनमा जाउँ। त्यो अर्ली इलेक्सनको मिति बरु हुन त आजको मितिबाट हेरेर 3 महिना होला, राष्ट्रपतिले जुराइदिएकै फागुनको 21 गते पनि अर्ली इलेक्सन हुन सक्छ, एमाले आपत्ति छैन।
त्यस कारणले गर्दा सरकारको नेतृत्व को बन्ने भन्ने कुरा पनि एमालेलाई बहसमा कुनै आपत्ति छैन, छलफल जुन ढङ्गले गर्न पनि तयार छ। एमालेलाई सरकारको नेतृत्वको दावा गर्नका लागि संसद पुनर्स्थापना भनेको छैन। एकदम दुई हात उठाएर भन्छौँ, हामी सरकारको दावा गर्न भनिरहेका छैनौँ, सरकारको नेतृत्वको दावा गर्न भनिरहेका छैनौँ। कसरी जाने बहस गर्न सकिन्छ, तर सर्वपक्षीय मुलुक जटिल र असामान्य परिस्थितिमा पुग्यो। यस्तो अवस्थामा एउटा सर्वदलीय सर्वपक्षीय राष्ट्रिय अन्तरिम सरकार बनाएर त्यसमार्फत नै मुलुकलाई एउटा ताजा जनादेशका लागि वैध सरकार संसदबाट बनाएर जानु व्यवहारिक छ। अन्यथा यति भनौँ, अहिलेको सरकार अवैध हो, अवैधानिक सरकार हो, असंवैधानिक सरकार हो। यो सरकारले गरेको निर्वाचनको वैधतामाथि प्रश्न हुन्छ कि हुँदैन, यो एउटा गम्भीर प्रश्न छ। त्यस कारणले गर्दा पहिलो कुरा सम्मानित सर्वोच्च अदालतले अहिलेको सरकारको वैधताका बारेमा उठेको प्रश्नको पनि चाँडो हल गरिदियोस्, छिटो उसले यसको बारेमा न्याय निरूपण गरिदियोस्।
तर यसो भन्दै गर्दा नि जस्तो प्रतिनिधि सभा विघटन जेनजीहरूको अडान थियो, आन्दोलन भइसकेपछि त्यसको म्यान्डेट पनि पालना गर्नुपर्छ होला।
थिएन।
अब उनीहरूले भनेको कुरा उल्टाउन थाल्यो भने त्यसले परिस्थिति त थप बिगार्ला नि।
तपाईँले एकदमै यो कुरामा के कुरा प्रश्न गर्नुहोस् भने जेनजी युवाहरूले उठाएका मागहरूलाई कत्लेआम गर्नका लागि, जेनजी युवाहरूले उठाएका मुद्दाहरूलाई समाप्त पार्नका लागि नै संसद विघटन गरिएको हो वर्तमान सरकारले। किनभने यदि संसद हुन्थ्यो भने आज कल्पना गर्नुहोस्, यो सरकारको नेतृत्व बन्दै गर्दा त संसद त एज it is थियो। जब संसद थियो भने जेनजी युवाहरूले उठाएका मागहरूलाई सम्बोधन गर्ने त बानेश्वर होइन होला, माइतीघर मण्डला होइन, रत्नपारमा कराएर होइन होला, संसद नै चाहिएला, आधिकारिक संस्था चाहिएला। त्यो भनेको त कानुन बनाउने, संविधान संशोधनको विषयमा बहस पैरवी गर्ने संस्था त संसदै हो। जब त्यो संसद समाप्त गरेपछि आज जेनजीहरूका युवाहरूका नामबाट भनेर सरकारमा रहेकाहरूले जथाभावी पनि काम गरिरहनु भएको छ, व्यक्ति हितका पक्षमा काम गरिरहनु भएको छ, विभिन्न आर्थिक अपचलनका घटनाक्रमहरू सार्वजनिक भइरहेका छन्, आफ्ना पारिवारिक मानिसहरूलाई विभिन्न हिसाबले विभिन्न पद ओहदामा जिम्मेदारी दिएको तपाईँका लोकप्रिय मिडियाहरूबाट हामीले समाचार सुनिरहेका छौँ। विभिन्न खालका जे घटनाक्रमहरू भइरहेका छ, यो जेनजी युवाहरूको भावना बमोजिम अगाडि बढ्नका लागि होइन। हामी एमाले आज संसद पुनर्स्थापना भनेको त जेनजी युवाहरूको मागलाई, मुद्दाहरूलाई, उहाँहरूले सडकमा उठाएका सृजनात्मक रचनात्मक विषयहरूलाई संस्थागत गर्नका लागि र मुलुकलाई लोकतान्त्रिक र संवैधानिक धार मार्फत वैध सरकार बनाएर ताजा जनादेशको लागि अगाडि बढ्नका लागि एमाले यो कुरा गर्दैछ। त्यसकारण एमाले जेनजी युवाहरूको भावना बमोजिम नै अगाडि बढ्ने प्रष्ट मान्यताका साथ त्यो दृढतामा हामी छौँ।
यो चाहिँ तपाईँहरूलाई मात्रै किन यसो लाग्यो? जस्तो सबै जसो राजनीतिक दलहरू चाहिँ यो सङ्कटको निकास भने चाहिँ निर्वाचन हो भन्दैछन्। तपाईँहरूसँगै सत्ता सहकार्य गरेको नेपाली कङ्ग्रेस पनि निर्वाचनमा सहभागी हुने औपचारिक निर्णय गरौँ,
हजुर, अब एउटा कुरा, लोकतन्त्रमा दलीय व्यवस्थामा एउटा राजनीतिक पार्टी किन दर्ता गरेको हुन्छ?
यो तपाईँहरूलाई मात्रै चाहिँ किन यसो लाग्यो?
उसले न्यूनतम संविधानमाथि यत्रो आक्रमण भइरहेको छ, घाइते बनाइएको छ, लोकतान्त्रिक मान्यताभन्दा बाहिरबाट मुलुक चलिराखेको छ, यतिका विषयमा पनि घरभित्र चुको लगाएर मुखमा पानी हालेर चुबो लगाएर बस्ने यस्तो अवस्था पनि राजनीतिक दलको कर्तव्य हुन्छ। मुलुकको स्वाधीनतामाथि, मुलुकको स्वाभिमानमाथि खुलेआम आक्रमण भइरहेको छ।
तर
मैले
तपाईँहरूले संसद पुनर्स्थापना भन्न अलि सुहाएन भन्छन् क्या। पहिले तपाईँकै अध्यक्षले दुई दुई पटक विघटन गर्नुभएको थियो, अहिले पुनर्स्थापना भन्दै हुनुहुन्छ भन्छन् सबैजसो राजनीतिक दलका नेताहरू, आम मान्छेहरू।
त्यति बेला नेकपा एमालेको सरकार थियो, नेकपा जुन संसदले बनाएको सरकार थियो, झन्डै दुई तिहाईको सरकार थियो। दुई तिहाईको सरकार संसदले बनाएको सरकारले त्यस संसद मार्फत निकास दिएर अगाडि बढ्न सकिँदैन भन्ने जब स्थिति देख्यो, त्यसपछि विघटन गर्यो। जुन विघटन सर्वोच्च अदालतले के भन्यो भने असंवैधानिक ठहर्याइदियो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिएपछि सरकारबाट पनि तिमी हट भनेपछि संसदको पुनर्स्थापना मात्रै गरेन, तिमी सरकारको नेतृत्वबाट पनि छोड भनेपछि एमाले त हामीले त त्यो त मानेर आइसक्यौँ, हामीले संवैधानिक हिसाबले त गल्ती गरेका रहेछौँ भन्ने कुरा राजनीतिक रूपमा हामीले ठिक गऱ्यौँ भन्ने कुरा हाम्रो दलिल भए पनि संवैधानिक हिसाबले सम्मानित अदालतले त हामीले गरेको निर्णय खारेज गरेपछि त्यो निर्णयका बारेमा एउटा निर्वाचनमा गएर जनताका बिचमा हामीले परीक्षण पनि गरिसक्यौँ। 79 सालको निर्वाचन, त्योभन्दा अगाडिको स्थानीय तहको निर्वाचन, त्यसभन्दा अगाडिको संसद विघटनको मुद्दाको त जनताकै बिचको अदालतबाट हामीले त त्यसलाई त टुङ्ग्याएर आइसक्यो भनेपछि आज नेकपा एमाले संविधान वा विपरीत ढङ्गले संसद विघटन गरेको कुरा चाहिँ तिमीले उठाउन पाउँदैन भन्ने कुरा चाहिँ यो सामान्य लोकतान्त्रिक विधिको शासनको एउटा फन्डामेन्टल विषयहरू नबुझेर लगाउने आरोप मात्रै हुन्।
यो अलिकति प्रश्न भन्नु नि त, तपाईँहरूले त्यो पुनर्स्थापनाको रिट लिएर पनि अलि पछि मात्रै जानुभयो क्या, अरू रिटहरू परिसकेका थिए।
त्यस कारणले गर्दा मेरो हजुर
यसो काङ्ग्रेसलाई फकाउने कोसिस गरेको, काङ्ग्रेसमा पनि त्यो पुनर्स्थापनाका पक्षमा केही नेताहरू देखिरहेको, अन्तिममा गएर उसले चाहिँ निर्वाचनमा सहभागी हुने निर्णय गरेपछि अब एक्लै भए पनि जानुपर्छ क्या भन्ने दुई तीन सल्लाह हो,
होइन, यसमा यस्तो छ हजुर, अन्य राजनीतिक पार्टीले के गर्नुहुन्छ त्यो उहाँहरूको निजी मामिला हो।
कुर्या त हो नि होइन केही समयसम्म।
नेकपा एमाले पार्टीले निर्णय गर्यो, हामीले विघटित प्रतिनिधि सभाको नि बैठक संसदीय दलको बस्यौँ, त्यसले पनि संस्थागत निर्णय गर्यौँ। स्वाभाविक रूपमा यो निर्णयलाई अलिक फराकिलो बनाऊ भन्ने कुरा डेमोक्रेसीको पक्षमा उभिएका राजनीतिक पार्टीहरूसँग संवाद हुने, छलफल हुने कुरा अन्यथा होइन। तथापि पनि हामीले त्यो छलफल केही गऱ्यौँ, उहाँहरूलाई पनि अपिल गरेका छौँ। आजको दिनमा पनि तपाईँहरूलाई लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, नेपाली काङ्ग्रेस मात्रै होइन, अन्य राजनीतिक पार्टीहरूलाई पनि जसले संसद विघटन 27 गते राति भयो, 28 गते यो मुलुकका संसदभित्रका 8 राजनीतिक पार्टीहरू जसले 275 सांसदमध्ये 229 सांसदहरूको नेतृत्व गर्ने संसदीय दलका नेतृत्व प्रमुख सचेतकहरूले संसद विघटन बेठिक छ, असंवैधानिक छ, यसको पुनर्स्थापना हुनुपर्छ भनेर 28 भदौ 28 गते सार्वजनिक हामीले 8 दलले विज्ञप्ति निकाल्यौँ। नेकपा एमाले त्यो भदौ 28 गते जे विज्ञप्तिमा जे भाव व्यक्त गरेको थियो त्यो व्यक्त गरेको भावबाट, हस्ताक्षर गरेको स्टेटमेन्टबाट हामी बाहिर छैनौँ। नेपाली काङ्ग्रेस पनि बाहिर हुँदैन भन्ने हाम्रो अपेक्षा थियो। भले ढिलो चाँडो नेपाली काङ्ग्रेस यो अहिलेको हाम्रो मुद्दामा आउँछ भन्ने हामीलाई विश्वास छ। अन्य राजनीतिक पार्टीहरू अब नेपाली कम्युनिस्ट पार्टी लगायत यी माओवादी लगायत यसहरू कहाँ कहाँ पुगे, यी सबै पानीका फोका जस्तो समाप्त भए। त्यसकारण उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको कुरा भयो।
अब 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 अब
ढिलो चाँडो नेकपा एमाले आज उठाएको मुद्दामा यो देशका बौद्धिक क्षेत्र, यो राज्यका समग्र सङ्घ संस्थाहरू, पेसाकर्मीहरू, देशभित्र वा बाहिर जहाँसुकै रहेका नेपालीहरू, सबै व्यवसायीहरू, राजनीतिक पार्टीहरू पनि लोकतन्त्रको पक्षमा र यो संविधानको पक्षमा उभिएका शक्तिहरू संसद पुनर्स्थापना गरेर मुलुकलाई संवैधानिक र लोकतान्त्रिक ट्र्याकमा ल्याएर अर्ली इलेक्सनमा मुलुकलाई लैजाने पथमा आउनु हुनेछ। सम्मानित सर्वोच्च अदालतले पनि त्यहाँ परेका रिटका बारेमा पनि यस बारेमै फैसला गर्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ,
यदि त्यसो भएन भने फागुन 21 को निर्वाचन घोषणा भएको छ, सबैजसो दलहरूले त्यो तयारी पनि थालेका छन्, तपाईँहरू के गर्नुहुन्छ? चुनावबाट भाग्ने त होइन नि?
हामी यसमा मैले अहिले पनि भने सम्मानित अदालतले के खालको फैसला गर्छ त्यो फैसला मान्न एमाले तयार छ, हामी मान्छौँ, त्यसमा हाम्रो कुनै इपट भन्ने कुरा भएन।
कतिपय तपाईँहरूका नेताहरू यो निर्वाचन घोषणा गरिएको छ तर यो नाटक मात्रै हो, यो भ्रम नपाल्न पनि भन्दै हुनुहुन्छ।
हजुर,
तपाईँकै अध्यक्षले पनि बेला बेला भन्ने गर्नुभएको छ, तपाईँहरूलाई पनि त्यसो लाग्छ?
निर्वाचनको प्रसङ्ग सरकारले निर्वाचन चाहिँ गराउँदैन। अहिलेको सरकारले निर्वाचन गराउने गरी उसको कुनै पनि व्यवहार क्रियाकलाप छैन। निर्वाचन उन्मुखतर्फ जस्तो यो सरकार निर्वाचन घोषणा त सरकारले गरेको होइन, सामान्य राष्ट्रपतिजीले प्रधानमन्त्रीको नियुक्ति गर्दै गर्दाखेरि फागुन 21 गते तिमीले देशमा निर्वाचन गर भनेर कार्यादेश दिएर नियुक्ति गर्नुभएको, तर सरकारको मेनुमा निर्वाचन छैन। सरकारको मेनुमा निर्वाचन नभएकै कारणले गर्दा सरकार विभिन्न खालका चाहिँ चाहिने नचाहिने कानुनका चाहिँ अध्यादेशबाट संविधान संशोधन गर्ने, संवैधानिक परिषदमा आफ्नो मान्छेहरू नियुक्त गर्नका लागि चाहिने नचाहिने अध्यादेशहरू जारी गर्नका लागि क्या सम्मानित राष्ट्रपतिका पठाउने, विभिन्न खालका अन्य विभिन्न आर्थिक अपचलनका क्रियाकलापहरू उहाँहरूको संलग्नता, जे राजदूत फिर्तीका निर्णयहरू, भूमि आयोग खारेजीका निर्णयहरू, यी सबै कुरा के का लागि हुँदैछ भन्दा निर्वाचन नगराउने सरकार स्वयंको प्रपञ्चका कारणले गर्दा यी सबै गरिरहेका छ। त्यसकारण निर्वाचन सरकार आफै गराउँदैन।
यसो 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 भन्दै गर्दा नि अहिलेको बदलिएको परिस्थितिमा निर्वाचनमा गयो भने मत आउँदैन भनेर तपाईँहरूलाई डर लाग्छ होइन नि?
हामीलाई एउटा कुरा के छ भने नेकपा एमाले दर्जनौँ निर्वाचनमा सहभागी भएर कहिले ठुलै दलको रूपमा नेतृत्व पनि गरेर आयौँ, कहिले अपोजिसनको मत पायौँ, त्यस आधारले खबरदारीको भूमिकामा पनि बस्यौँ। जनताले दिने आसन हामीलाई जहिले पनि स्वीकार्य छ, जहिले पनि। तर आधारभूत रूपमा जनताले हामीलाई कुन आसन दिन्छ दिँदैन भन्ने कुरा भन्दा पनि मुलुकको संविधानको रक्षा, लोकतन्त्रको जगेर्ना, मुलुकको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षाको सवालमा चाहिँ एमाले चारैतिरबाट घेराबन्दीमा परे पनि, एक्लै भए पनि हामी एक्लो शक्तिशाल चाहिँ उभिएर हामी लाग्छौँ र हामीले डेमोक्रेसीको कुरा, संविधानको रक्षाको कुरा, विधिको शासन र न्यायको कुरा हामीले एमालेका लागि मात्रै गरेका होइनौँ। हामीलाई ढुङ्गा हान्नेहरू, हामीलाई विरोध गर्नेहरू, एमालेलाई समाप्त पार्नुपर्छ, हरानी पार्नुपर्छ भनेर हाम्रा घरहरू तोड्ने, आगजनी गर्ने, कार्यालय जलाउनेहरू लागि पनि हामी उसको डेमोक्रेसीको लागि, उसको विधिको शासनको उसको लागि पनि हामीले अधिकारका लागि पनि यो कुरा गरिरहेका छौँ। त्यस कारणले गर्दा यो एमालेका लागि मात्रै हामीले गरेका छैनौँ, तर देशको एउटा लोकतान्त्रिक राजनीतिक शक्ति हुँदाको नाताले देशको लोकतन्त्र र संविधान माथि यति धेरै आक्रमण भएको चाहिँ एमाले ठुलो ठुलो हेर्दैन। यसको रक्षाका लागि बोल्नु हाम्रो कर्तव्य हो, एउटा जिम्मेवार राजनीतिक दलको यो उसको एउटा भूमिका, कार्य, उसको चाहिँ जिम्मेवारी हो।
मैले यो किन सोधेँ भने एमालेकै नेतृत्वको सरकार भएको समयमा यो सबै भयो, त्यसो हुँदा आम मान्छेको त्यो मत बदलिएको महसुस एमालेलाई राम्रै भयो होला नि। अझ कतिपय कम्युनिस्ट दलहरू एक ठाउँमा उभिएका छन्, त्यसको डर पनि लागिरह होला। ती सबै कुराले अलिकति पछाडि जान खोजे हो कि नेकपा एमाले?
यसको निर्मम समीक्षा होला, समयक्रममा हुँदै जाला। आज पूर्वाग्रह प्रेरित चस्माबाट समग्र आरोप र दोष तत्कालीन सरकारका प्रधानमन्त्री लगायत मन्त्रीहरूमाथि पनि लगाउन खोजिएको अवस्था हामी देख्छौँ। म यहाँलाई के प्रष्ट शब्दमा भन्न चाहन्छु भने एकै दिन यी सारा घटनाहरू एकैपटक जति बेला भदौको 24 गते 12 बजे सामान्य प्रधानमन्त्रीजीले राजीनामा दिनुभयो, जब प्रधानमन्त्री राजीनामा दिनुभएपछि देश एकपछि अर्को बेलुका 8 बजेसम्म पुरा देशै एकैपटक जल्ने काम भयो। सिंहदरबार जल्ने, हाम्रा धरोहरहरू, इतिहास, सम्पदा, हाम्रा तथ्याङ्कहरू एकपछि अर्को लुटिने, जल्ने, समाप्त हुने किन भए? देशको राजनीतिक नेतृत्वले जब राजीनामा दिनुभयो, सुरक्षा घेरामा जब उहाँहरू पर्नुभयो, त्यसपछि किन यी सारा जलाइयो? त्यस कारणले गर्दा यति ठुलो षड्यन्त्र, यति ठुलो चाहिँ देश विरुद्धको, नेपाल विरुद्धको योजना, नेपाल विरुद्धको यति ठुलो प्रपञ्च जे थियो, त्यसले यसको समीक्षा पछि होला, हुँदै जाला। यसको राम्रो अनुसन्धान र खोज तथ्यहरू क्रमशः उजागर त भइरहेको छ। त्यसकारण यो भयानक षड्यन्त्रहरू, यी भयानक षड्यन्त्रको उपजले हामीले जे देशले क्षति बेहोर्न पर्यो, यो केवल नेकपा एमाले विरुद्धमा मात्रै, एमाले नेतृत्वको सरकारको विरुद्ध मात्रै थिएन भन्ने कुरा बुझौँ। यो देशको विरुद्धमा थियो। देशको विरुद्ध षड्यन्त्र गर्नेहरूले आज एमाले विरुद्धमा पनि घेराबन्दी गरेको छ। एमालेलाई कमजोर बनाउन सक्दाखेरि
त्यही त अहिले तत्कालीन सरकारको नेतृत्व गरेको आधारमा तपाईँका अध्यक्षमाथि कारवाहीको माग भइरहेछ, कतै तपाईँहरूका सभा गर्न नसक्ने अवस्थाहरू सिर्जना भइरहेछ। समग्रमा कस्तो अवस्थामा छ एमाले?
होइन, तपाईँले के छ भने के नेकपा एमाले संविधान प्रदत्त हकको उपभोग गर्न पाउँदैन? देशभरि तपाईँले अहिले
अलि एक्लो भयो क्या र कहिले एमाले जेनजीहरूसँग लडिरहेको छ, सरकारसँग लडिरह जस्तो, सबै दलले चुनाव भन्दा तपाईँहरू पुनर्स्थापना भनिरहनु भएको छ, समग्रमा एक्लो हुनुभयो कि?
हामीले कानुन विपरीत के फरक छ? एमाले एउटा राजनीतिक पार्टीले के फरक पर्यो र? एक्लै भए पनि यो देशमा के एउटा नागरिकले, एक्लो भएको नागरिकले, एक्लो भएको राजनीतिक पार्टीले देशको डेमोक्रेसीको, संविधानको रक्षाको झन्डा बोकेर, ब्यानर बोकेर हिँड्न पाउँदैन? संविधान प्रदत्त हकको उपभोग गरेर देशको विभिन्न ठाउँमा आवजावत गर्न पाउँदैन? के एमाले भएकै कारणले नपाउने भन्न खोज्नुभएको यहाँले? एमाले भएर, एमाले एक्लै भएका कारणले गर्दा तिमी हिँड्न पाउँदैन, तिमीले सभा गर्न पाउँदैन भन्ने हुन्छ? यति कुरा म के प्रश्न शब्दमा भन्न चाहन्छु भने एमालेमाथि निकै ठुलो बर्बरता पूर्ण हामीले हिजो पनि आक्रमणहरू सहँदै आयौँ, बेहोर्दै आयौँ। आज पनि देशभक्तिपूर्ण आन्दोलनको, देशभक्तिपूर्ण अभियानको, यो मुलुकको स्वाधीनताको, यो मुलुकको भौगोलिक अखण्डता र सार्वभौमिकताकै पक्षमा दृढताका साथ उभिएकै कारणले गर्दा, धेरै शक्तिहरूको कम्फर्टेबल पार्टी एमाले नबन्दाको कारणले गर्दा आज हामीले यस प्रकारको आक्रमणको निशानामा हामी पर्न पर्यो, हामीलाई महसुस छ। तथापि देशको जमिनका बारेमा, स्वाधीनताका बारेमा, राष्ट्रियताका बारेमा हामी दृढताका साथ उभिन्छौँ र यति भन्न चाहन्छौँ, सरकार निर्वाचनको कुरा गर्छ, तर निर्वाचनका लागि मुख्य स्टेक होल्डरका रूपमा रहेका राजनीतिक पार्टी एमाले यो मुलुकको सबैभन्दा ठुलो जिम्मेवार र लोकप्रिय मतका हिसाबले सबैभन्दा पहिलो राजनीतिक शक्ति जसका अध्यक्षलाई स्थान हत तोकिएको छ, के निर्वाचन गराउने कुरा यही हो? आइजिपी, पूर्व आइजिपी तपाईँ के सामान्य ठान्नु भएको छ? आज बौद्धिक जमातहरूलाई पनि हामीले यसो हेर्छौँ, उहाँहरू कहाँ हुनुहुन्छ, छ छैन हामीले देखिरहेका छैनौँ। यो देशको पूर्व आइजिपी अवकाश भएको 5 घन्टा बित्दा नबित्दै उहाँलाई स्थान हत लगाइयो, निर्वाचनको घोषणा गरिएको छ। एउटा देशको आफ्नो हाकिम, आफ्नो आइजिपी, आफ्नो प्रमुख स्थान हत लगाइए बापत के फिल्डमा खटिएका सुरक्षाकर्मीहरूले भोलि आवश्यक ठाउँमा बल प्रयोग गर्नु पर्यो भने के बल प्रयोग हुने स्थिति छ? सुरक्षा कायम गर्ने स्थिति छ? आज 3 जना मान्छेले एयरपोर्ट कब्जा गरिदिने स्थिति बन्यो। प्रहरीको मनोबल कुन ठाउँमा पुगेको छ? यो बारेमा सरकारले कसरी हेरेको छ? त्यसकारण म यति भन्न चाहन्छु, देशको संविधान बमोजिम, देशको कानुनी प्रबन्ध बमोजिम स्थापित भएका संरचनाहरूले, स्थापित भएका संस्थाहरूले कानुन बमोजिम प्राप्त अथोरिटी कानुन बमोजिम प्राप्त अधिकार उपयोग गरेर गर्ने काम क्रियाकलापहरूलाई त्यही ढङ्गबाट हेरिनुपर्छ। गल्ती भएको छ भने पनि त्यही सजायको दोषी वा भागीदार बनाइनुपर्छ। देशका प्रधानमन्त्री वा गृहमन्त्री वा अमुक कोही व्यक्ति लक्षित तिमी दोषी हौ भनेर कसैले भन्छ भने त्यो विशुद्ध राजनीतिक पूर्वाग्रह प्रेरित क्रियाकलाप हो, राजनीतिक पूर्वाग्रहबाट ग्रसित भएर गरिएको त्यो अभिव्यक्ति हो, आरोप हो। त्यस कारणले गर्दा सामान्य पूर्व प्रधानमन्त्रीजीलाई जे घटना घट्यो 23 गते त्यो दुःखद हो। त्यति पनि सरकारले त्यही दिन बेलुकै त्यो दुःखद छ, त्यो नघट्नुपर्ने घटना घटेकै कारणले गर्दा पूर्व न्यायाधीशको नेतृत्वमा आयोग बनाउने निर्णय पनि त गरेको थियो नि। सरकारले त महसुस गरेको रहेछ, नैतिक रूपमा स्वीकार गरेर त महसुस गरेको रहेछ।
अब हामी अन्तिममा छौँ। अलिकति तपाईँहरूका पार्टीको नेतृत्वकै विषयमा कुरा गरौँ। ठुला दलमा यो जेनजी विद्रोहपछि नेतृत्व परिवर्तनको विषय पनि खुबै उठ्यो, पुस्तान्तरण, नेतृत्व हस्तान्तरणको विषय अलि चर्को गरी उठ्यो क्यार।
हजुर,
एमाले चाहिँ कसरी अगाडि बढ्छ? तपाईँहरूको महाधिवेशन पनि सन्निकट छ। ओलीले नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्नुहुन्छ अथवा चाहिँ उहाँकै नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ?
हाम्रो पार्टी हजुर एउटा चाहिँ हामी एउटा के कुरा सत्य कुरा जहिले पनि हामी बोलिरहन चाहन्छौँ, तथ्य कुरा बोल्न चाहन्छौँ भने नेकपा एमाले भिडबाट निर्देशित होइन, आफ्ना स्थापित विधि र मान्यताहरूबाट, हाम्रा विधानहरूबाट निर्देशित भएर हामी अगाडि बढ्छौँ।
त्यो भने चाहिँ अध्यक्ष ओलीलाई सहज हुने गरी बेला बेलामा विधान भत्काएर पनि अगाडि बढ्नुपर्छ भने हो।
हाम्रो होइन, हामीले त्यो हाम्रो कस्तो हुन्छ भने एउटा सार्वभौम अधिवेशनले गरिने फैसला हो, त्यो कुनै व्यक्तिको रहर, व्यक्तिको इच्छाबाट यी सबै कुरा निर्देशित हुँदैन। त्यसकारण हाम्रो पार्टीको जस्तो विधान महाधिवेशनको प्रसङ्ग ल्याउनु भयो, सबै अहिले जो प्रतिस्पर्धाका रूपमा विभिन्न पदहरूमा दावा गरिएको हामी कमरेडहरूको पनि सुनिरहेका छौँ, उहाँहरू स्वयंको पनि सहमतिमा, उहाँहरू स्वयंको पनि सहभागितामा सर्वसम्म ढङ्गबाट त्यो 99% होइन 100% सहभागिताबाट हामीले विधान सम्मेलनबाट हाम्रो नीति र विधिहरू विधानहरू पारित गऱ्यौँ। त्यो हाम्रो पार्टीको हाम्रो आवश्यकताले प्रतिनिधिहरूको सुझाव र सल्लाह बमोजिम सर्वसम्मत पारित गर्यौँ। त्यहाँ अध्यक्ष एक्लोको निर्णयबाट यसो गरियो, उहाँको निर्देशनबाट गरियो, यो जे बाहिर प्रचार गरियो त्यो बिल्कुल होइन। दोस्रो कुरा, हामी अब पार्टीको 11औं राष्ट्रिय महाधिवेशन 27-29 काठमाडौँमा मङ्सिरमा गर्दैछौँ। त्यो महाधिवेशनलाई कस्तो नेतृत्व चयन गर्ने भन्ने कुरा स्वयं त्यो सार्वभौम 11औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधिलाई त्यो अधिकार छ, त्योभन्दा बाहिर अरूलाई अधिकार छैन, उठ्ने अधिकार छ।
त्यही त चुनौती त अहिले त बढ्या छ क्यार, वरिष्ठ उपाध्यक्षले उम्मेदवारीको घोषणा पनि गर्नुभएको छ।
यो हाम्रो पार्टीको विधि हो। यसमा वरिष्ठ उपाध्यक्षहरूले उम्मेद्वार दिने, अन्य कमरेडहरूले पनि उम्मेद्वार दिने, हर मान्छेलाई त्यो सुविधा छ। हिजो पनि हाम्रो पार्टीका सदस्य अध्यक्षज्यूले भन्नुभयो, हाम्रो पार्टी जनवादको कार्यनीतिलाई स्वीकार गरेको, प्रतिस्पर्धाको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको राजनीतिक शक्ति हुँदाको नाताले हामी सङ्गठनको आन्तरिक जीवनको लोकतान्त्रिकरणमा पनि उच्चतम अभ्यास गर्दै आएको राजनीतिक पार्टी भएको नाताले
तर त्यसो भन्दै गर्दा विगतमा चाहिँ अध्यक्षलाई अथवा नेतृत्वलाई चुनौती दिनेहरू चाहिँ पार्टी छोडेर भाग्नु परेको अवस्था छ क्या एमालेमा, त्यसो भन्छन्।
हजुर होइन, त्यो त सम्बन्धित व्यक्तिहरूले सोच्ने कुरा भयो नि। प्रतिस्पर्धामा सहभागी हुने, हार वा जितको स्वीकार गर्न सक्छु भन्ने आत्मबल र मनोबल त हुन पर्यो नि। त्यसकारणले प्रतिस्पर्धामा सहभागी हुने हर कमरेडहरूले प्रतिस्पर्धाबाट आउने नतिजा जे हुन सक्छ, उठ्ने छुट सबैलाई छ, जसको विधान अनुसार योग्यता पुगेको छ, जस जस जो जुन पदमा त्यो उहाँहरू पाउनुहुनेछ, यसलाई खुला पनि गरिएको छ, कसैलाई निषेध पनि गरिँदैन, त्यो खुला रहन्छ। जित हारको कुरा चाहिँ, परिणामको कुरा चाहिँ मैले स्वीकार गर्छु, त्यस बमोजिम पार्टीमा भोलि पनि योगदान गर्छु, जित्दा नेतृत्व गरेर, हार्दा पनि फेरि पार्टीको एउटा जे खालको एउटा जिम्मेवारी हो त्यस बमोजिमको भूमिका निर्वाह गरेर काम गर्छु भन्ने मनोभावका साथ चाहिँ कमरेड रहनुपर्छ। र म यति चाहिँ के भनौँ भने अन्तिममा यो जतिसुकै बहस पैरवी भए पनि यो हाम्रो पार्टीको यो बहस गर्ने एउटा सुन्दर पक्ष हो, यसलाई हामीले खुला पनि गरेका छौँ। पार्टीहरू जनताबाट अनुमोदित हुने, नेताहरू कार्यकर्ताबाट अनुमोदित हुने, यो कार्यनीतिलाई स्वीकार गरेको पार्टी भएको हिसाबले यो बहसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। र मेरो विचारमा यो महाधिवेशनको अन्तिमसम्म पुग्दा नेताहरूको बिचको आजको जटिल परिस्थितिको बिचमा गम्भीर समीक्षा भएर सर्वसम्मत ढङ्गबाट नेतृत्व चयनबाट अगाडि बढ्नुहुनेछ। नेपालको कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई नेकपा एमाले मार्फत ठिक ढङ्गबाट कमान्ड गर्ने, अगुवाई गर्ने त्यो अवस्था, ती कार्यभारहरू पुरा गर्ने सामर्थ्यका साथ नेतृत्वमा चाहिँ सर्वसम्मत ढङ्गबाट त्यो सहमति, समझदारी, उच्च खालको हार्दिकताका आधारबाट अगाडि बढ्नुहुनेछ भन्ने त्यो विश्वास चाहिँ आजको दिनमा हामी जस्तो भैँ पुस्ताका कार्यकर्ताहरूलाई रहेको छ।
भनेको अहिलेको सन्दर्भमा अध्यक्ष ओलीको कमानमा एमाले अघि बढ्दा सही हुन्छ भन्ने हो?
मेरो विचारमा आजको जे जटिल परिस्थिति छ मुलुकको लागि, पार्टी स्वयंको जीवनका लागि पनि, स्वयं केपी ओलीको लागि आवश्यक हो होइन व्यक्तिगत रूपमा त्यो उहाँको विषय होला, तर देशको सन्दर्भबाट हेर्दा केपी ओलीको उपस्थिति, उहाँको नेतृत्वको आवश्यकता महसुस आम नेपाली नेकपा एमालेका नेता वा कार्यकर्ताले मात्रै होइन, नेकपा एमालेभन्दा बाहिर रहेका अन्य राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूलाई समेत नेकपा एमालेको नेतृत्वमा केपी ओली आवश्यक एउटा व्यक्तित्व हो, उहाँको नेतृत्वमा मुलुक अझ अगाडि बढ्न पर्ने आवश्यकता छ भन्ने महसुस गरेको हामीले त्यस प्रकारको सुझावहरू प्राप्त गरिरहेका छौँ।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता महेश बर्तौला, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।